नमस्कार, हामी सबैजनालाई स्वागत छ आजको यो भिडियोमा। हामी अहिले म मेरै गाउँबाट आज फागुन 1 गते शहीदहरूप्रति आज श्रद्धाञ्जली अर्पण गर्ने, शहीदहरूलाई सम्झिने कार्यक्रम जारी छ। त्यस्तै गरी यहाँ मेरो यो गाउँको बच्चाहरूले फुटबल खेल्नको लागि, भलिबल खेल्नको लागि बनाएको प्राङ्गण हो, मैदान हो र यहाँ धेरै शहीदहरूको तस्बिर राखिएको छ र यहीँ हाम्रो वडा अध्यक्ष आएर टिकाटाला लाउँदै गर्नुहुँदैछ। हामी पारीबाट देखेर उहाँसँग केही कुराकानी गरौँला दुई चारवटा। केही दिन अगाडि तपाईँहरूले सुन्नु भएको होला, यता पोखरामा एकजना वडा अध्यक्षले कसलाई खुकुरी प्रहार गर्नुभयो भनेर न्युजहरू आइरहेको थियो। तर हाम्रो गाउँको वडा अध्यक्ष त्यस्तो हुनुहुन्न। हेर्नुहोस्, एकदम सिम्पल, सबैसँग साधारण, सानो बच्चासँग, ठुलो बुढासँग, जोसँग पनि एकदम हिलमिल भएर रहनुहुन्छ। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
सिद्धि हो। ल एकछिन हामी बसेर कुराकानी गरौँ है।
हस्,
जे हुन्छ हुन्छ। के छ, आराम हुनुहुन्छ?
एकदमै ठिक छ। नमस्कार सबैजनालाई।
उहाँ कार्यालय आउनु भएको थियो। अहिले समथिङ 3 बजेको छ, आज शुक्रबार, र कार्यालय बन्द भएपछि उहाँ यता आएर पूजापाठ गर्दै हुनुहुनेछ र हामी पनि यता शहीदहरूको केही तपाईँहरूलाई उ गरौँ भनेर, तस्बिरहरू देखाउँ भनेर यहाँ आएका थियौँ। झन् उहाँसँग भेट भयो, एकदम खुसी लाग्यो। म सबैभन्दा पहिला त्यति राम्रो प्रश्न सोध्न जान्दैन, तर जसो तसो मिलाएर कुराकानी गरौँ हामी दाइ भाइले भनौँ है। तपाईँ आज फागुन 1 गतेलाई कसरी सम्झिनुहुन्छ?
सबैलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो नाम सुन्दर ओली, त्रिवेणी गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। आज महान जनयुद्धको 31औँ महान जनयुद्ध दिवस र 30औँ वार्षिक उत्सव हो। समाजमा रहेको अन्याय, अत्याचार, शोषण, दमन, त्यो लैङ्गिक होस्, त्यो जातीय होस्, त्यो वर्गीय होस्, यी सबै विभेदका अन्त्यका निम्ति महान जनयुद्धको शङ्खघोष भएको थियो 2052 साल फाल्गुनको 1 गते। त्यो दिनलाई एउटा सर्वहारा वर्गको उन्मुक्तिको दिनको रूपमा, गरिब निमुखा वर्गको अथवा सबै हिसाबले उत्पीडनमा परेका मान्छेहरूको उन्मुक्तिको दिनको रूपमा हामीले लिने गर्दछौँ। त्यो महान जनयुद्धका आदिमय दिनहरूमा हामी जस्तै थुप्रै मानिसहरूको, थुप्रै जनताहरूको, थुप्रै पार्टीका कार्यकर्ता, नेता, जनमुक्ति सेनाका कमरेडहरूको योगदान छ। आज ती सबै मान्छेहरूलाई म स्मरण गर्न चाहन्छु, सम्झिन चाहन्छु, सलाम गर्न चाहन्छु। र यहाँले अघि पनि भनिसक्नुभयो, हामी बाँचेका मान्छेहरूले त्यो हिजोको सपना, त्यो हिजोको लक्ष्य, त्यो उद्देश्य पुरा गर्नुपर्नेछ। अहिले को समयमा आउँदाखेरि पार्टीभित्र देखिएका केही नकारात्मक प्रवृत्तिहरू, नकारात्मक विचारहरू छन्। यसलाई पनि आगामी दिनमा एकै ठाउँमा बसेर सही बाटोमा हिँड्नका निम्ति उत्प्रेरणा मिलोस् भनेर म आजको दिनले त्यो उत्प्रेरणा हामी सबैजनालाई मिल्नेछ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र विशेष गरी म जसले महान जनयुद्धको समयमा आफ्नो अमूल्य जीवनको उत्सर्ग गर्नुभयो, उहाँहरूलाई म स्मरण गर्न चाहन्छु। महान ज्ञात अज्ञात शहीदहरूप्रति म सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका सपनाहरूलाई पुरा गर्नका लागि म आफ्नो व्यक्तिगत ढङ्गले अविचलित रूपमा लाग्ने प्रण गर्न चाहन्छु। स्वाभाविक रूपले महान जनयुद्धको प्रक्रियामा उहाँले देख्नुभएका, शहीदहरूले देख्नुभएका सपना तुहिने गरी अथवा सपनाहरूलाई कुठाराघात हुने गरी मैले आफ्नो व्यक्तिगत जिन्दगीमा, चाहे त्यो हिजोका जनयुद्धका समयमा होस् या शान्तिपूर्ण प्रक्रियाका समयमा होस्, मैले त्यस्ता गतिविधिहरू नगरेको म स्मरण गराउन चाहन्छु र अझै पनि सचेततापूर्वक जनताको सेवामा लाग्नुपर्छ। जनताको सेवा गर्नु नै हाम्रो र मेरो परम कर्तव्य हो भन्ने कुरा मैले बुझेको छु।
आज हामी जनयुद्ध दिवसको दिन शहीदहरूलाई सम्झिँदै गर्दा उहाँ जति पनि अहिले शहीदहरू हुनुभयो, उहाँ शहीदहरूसँग हजुरहरू हिँड्न पाउनुभयो कि भएन, कि अलि पछाडि लाग्नुभयो तपाईँहरू? उहाँहरू अलि अगाडि लाग्नुभयो, तपाईँहरू अलि पछाडि लाग्नुभयो कि कस्तो उहाँहरू सँगसँगै हिँड्नु भएको हो तपाईँहरू?
मेरो वडाको सन्दर्भमा मभन्दा केही शहीदहरू, सिनियर शहीदहरू हुन्छ जो जनयुद्ध सुरु हुनभन्दा अगाडि पनि सायद पार्टी आन्दोलनमा लागेर जनयुद्धकै समयमा उहाँको बलिदान भयो। कतिपय शहीदको सन्दर्भमा मभन्दा पछि हामीले नै आन्दोलनमा समाहित गरेका, हामीले नै आन्दोलनमा लाग्नुपर्छ भनेर उत्प्रेरणा दिएका शहीदहरू पनि हुनुहुन्छ। कतिपय शहीदहरू समकक्ष हुनुहुन्छ, जस्तै म नाम लिन चाहन्छु, अब नारायण बोहरा, कुलबहादुर बुढा, हामीले सँगसँगै पढेका हौँ। कक्षा 5मा कुलबहादुर बुढासँग मैले सँगै पढेको हुँ।
अनि मभन्दा एक क्लास अगाडि नारायण बोहराले पढ्नुहुन्थ्यो। अब मसँग सँगसँगै पढ्ने गोपाल केसी पनि मसँग सँगसँगै पढ्ने, उमेरले पनि हामी दौथरी जस्तो थियौँ। मभन्दा अलिकति उमेरले सिनियर भए पनि, मभन्दा अलिकति कक्षा एक दुई कक्षा अगाडि पढ्ने भए पनि हामी साथ लाग्ने, सँगै काम गर्ने गर्थ्यौँ रामबहादुर केसी। अनि अब विश्व सिस्टर अन्टी हामीले लाग्नुपर्छ, गर्नुपर्छ अन्टी, तपाईँ हामी जस्तो विद्यार्थीले नगरेपछि कसले गर्ने हो, हामीले परिवर्तनको लागि हामी अगाडि बढ्नुपर्छ भनेर हामीले उत्प्रेरणा दिएर उहाँहरूलाई पनि हामीले मानौँ उत्प्रेरणा दियौँ, लाग्नुभयो। म त्यति बेला जेलमा थिएँ, विश्व सिस्टर अन्टीको शहादत भयो फलानु ठाउँमा भन्ने कुरा सुन्दाखेरि एकदमै नरमाइलो अथवा होइन नराम्रो महसुस भयो। त्यति बेलाको परिस्थितिमा अब कोही न कसैको जिम्मामा बलिदान गर्नुपर्ने त्यो जिम्मेवारी पनि हुन्थ्यो। हामी पनि संयोगले बाँचेर आएका मान्छेहरू हौँ, किनभने म पनि 29 महिना सैनिक हिरासत, 11-12 महिना जेल बसेर होइन एउटा त्यति बेलाको माओवादी जनयुद्धमा लागेका कारण विभिन्न यातनाहरू खपेर आएको व्यक्ति हुँ। अरू जति पनि महान शहीदहरू हुनुहुन्छ, चाहे त्यो कमरेड पत्थरको कुरा गरौँ, चाहे रणबहादुरको कुरा गरौँ, लगायत हाम्रो तिलबहादुर, हिमबहादुर लगायतका जो शहीद हुनुहुन्छ, जो 13 जना मेरो वडाका 13 जना शहीदहरू हुनुहुन्छ, उहाँहरू हामी मभन्दा अगाडि लागेर मभन्दा धेरै योगदान गरेका शहीदहरू पनि हुन्छ। मैले भन्न खोजेको मभन्दा धेरै योगदान गरेका शहीदहरू पनि हुनुहुन्छ र अग्रजहरू पनि हुनुहुन्छ, समकक्ष पनि हुनुहुन्छ र मभन्दा पछाडि हामीले उत्प्रेरणा दिएर आन्दोलनमा लगाएका होइन महान जनयुद्धको प्रक्रियामा समाहित गराएका शहीदहरू पनि हुनुहुन्छ। त्यसकारण सबै शहीदहरूलाई म उच्च सम्मान गर्न चाहन्छु, शिर निहुर्याएर नमन गर्न चाहन्छु।
हाम्रो वडाबाट 13 जना शहीदहरू हुनुहुन्छ र नेपालभरिबाट कति शहीद हुनुहुन्छ?
नेपालभरिबाट राज्य पक्ष र विद्रोही पक्षबाट गरेर करिब करिब 17,000 मानिसहरूको महान जनयुद्ध को प्रक्रियामा राज्य पक्ष र विद्रोही पक्षबाट ज्यान गएको छ र जसलाई अब राष्ट्रिय शहीदको रूपमा पनि घोषणा गरिसकिएको छ।
तपाईँलाई के लाग्छ, आज जो हामीले पछाडि तस्बिरहरू देखिराखेका छौँ, उहाँहरूले जुन हिसाबले सपना देखेर जुन आफ्नो छोरानातिको भविष्यको लागि उहाँहरू शहीद हुनुभयो, त्यो आज उहाँहरूको छोरानातिको भविष्य उहाँहरूले सोचेको जस्तै भएको छ कि छैन, कि अझै गर्न बाँकी छ कि के भइरहेछ? अहिले त यो तपाईँको जनयुद्ध भनेपछि माओवादी नै टुटेर आज कति टुक्रा भइसकेको छ र के शहीदहरूको सपना पुरा भएको जस्तो लाग्छ? तपाईँको व्यक्तिगत विचार के छ यसमा?
सबै शहीदहरूलाई स्मरण गर्दै म भन्न चाहन्छु, शहीदको सपना पुरा भएको छैन, शहीदको सपना पुरा गर्न बाँकी छ र उहाँहरूले जुन उद्देश्यसहित बलिदान गर्नुभयो त्यो महान उद्देश्यका लागि उहाँहरूलाई उच्च सम्मान छ र उहाँहरू शहीद भइसकेपछि बाँचेका हामीहरूले उहाँहरूको सपनामा तुषारापात नहुने गरी आफ्नो गतिविधि गर्नुपर्दछ। पार्टीका दृष्टिकोणले अथवा पार्टीको नीति सिद्धान्त कार्यक्रम नेतृत्वहरूको छलफल बहस र नेतृत्वको एकता र अब विभाजन का सन्दर्भमा नेतृत्वले नै बढी जिम्मेवारी लिनुपर्ने र उहाँहरूले त्यसमा गम्भीरतापूर्वक सोचेर अगाडि बढ्नुपर्ने हुनसक्छ, हुन्छ नै। म के भन्न चाहन्छु भने मेरो ठाउँबाट अब मैले शहीद र मेरो बिचमा तुलना गर्नु पर्यो। मेरो व्यक्तिगत जीवन, मेरो व्यक्तिगत सोचाइ, मेरो गति, विभिन्न क्रियाकलापहरू र शहीदको सपनालाई तुलना गर्दा, कम्पेयर गर्दा म शहीदको सपनाबाट, शहीदको आदर्शबाट, शहीदले देखेको सपनामा तुषारापात हुने गरी व्यक्तिगत हिसाबले मैले गतिविधि नगरेको मैले महसुस गरेको छु। मैले भन्न खोजेको कुरा, हामीले हिजो जनयुद्ध किन गरेका थियौँ भन्दाखेरि समाजमा विभिन्न खालका विकृतिहरू थिए। त्यो विकृति भनेको सांस्कृतिक विकृति थियो, आर्थिक विकृति थियो, राजनैतिक विकृति थियो, विभिन्न खालको छुवाछुत, भेदभाव, अन्याय, शोषण, दमन, उत्पीडन थियो। हो, त्यसो हुनाले त्यसका विरुद्ध जनयुद्ध थियो। जनयुद्धको प्रक्रियामा राज्य पक्ष र विद्रोही पक्षको बिचमा सङ्घर्ष हुँदाखेरि अब राज्य पक्षले विद्रोही पक्षलाई समर्थन गरेका नागरिकहरूको हत्या गर्ने काम गर्यो र विद्रोही पक्षलाई समर्थन गरेको नाममा एकाध घटनाहरू त्यति बेलाको विद्रोही पक्षले पनि गर्यो। त्यसकारण दुवैतर्फबाट त्यति मान्छेहरूको 17,000 मान्छेहरूको बलिदान भयो र यो बलिदानको उपज नै आजको गणतान्त्रिक व्यवस्था हो। देशमा 2072 को संविधान छ र संविधानको अधीनस्थ भएर हामीले सबै नागरिकले आफ्ना व्यक्तिगत अधिकारहरू अथवा नागरिकका अधिकारहरूलाई प्रयोग गरेर हामीले बोल्न पाउने, बाँच्न पाउने, होइन, स्वतन्त्रपूर्वक हिँडडुल गर्न पाउने लगायतका थुप्रै मौलिक अधिकारहरू हामीले प्राप्त गरेका छौँ र राज्य हिजोको भन्दा फरक ढङ्गले अगाडि बढिरहेको छ। यो पर्याप्त छैन, अझै यसलाई विकासको दिशातिर लैजान अझै संविधानलाई पनि अझै परिमार्जित गरेर संशोधन गरेर अहिलेको जेनेरेसनले अहिलेको राष्ट्रिय आवश्यकता र अहिलेको जेनेरेसनले माग गरेका कुराहरूलाई पनि सम्बोधन गरी संविधान संशोधन गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब समाजको गति जहिले पनि अगाडि हुन्छ। हामी समयको गतिशीलतासँगै हाम्रा चेतनाहरूलाई, हाम्रो जीवन पद्धतिहरूलाई हामीले बदल्नुपर्ने हुन्छ, हाम्रा सोचहरूलाई बदल्नुपर्ने हुन्छ। त्यसकारण अहिलेको आवश्यकता हिजोको भन्दा भिन्न ढङ्गले आएको छ र हामीले देशमा अस्ति भदौ 23 र 24 को जेनजी आन्दोलनलाई पनि हामीले बुझ्न सक्छौँ। कहीँ न कहीँ राज्यप्रति, राज्यको नेतृत्व गर्ने नेतृत्वप्रति, देशका सरकारका प्रमुख व्यक्तिहरूप्रति जनताहरूको एउटा नराम्रो दृष्टिकोण, नराम्रो छाप परेको छ। नेतृत्व भनेका भ्रष्टाचार गर्ने हुन्, नेतृत्व भनेका अरूमाथि शासन लाद्नेहरू हुन्, यिनीहरूले राष्ट्रको माया छैन, जनताको माया छैन भन्ने खालको एउटा भ्रम जनतामा परेको छ। त्यसकारण त्यसलाई चिर्नका लागि हाम्रो जीवन, हाम्रो व्यवहार प्रष्ट जनताले देख्ने खालको हुनुपर्छ। हामी सादगी हुनुपर्दछ, खुला हुनुपर्दछ, पारदर्शी हुनुपर्छ। जनताको जीवनस्तर र हाम्रो जीवनस्तर फरक हुनु हुँदैन। अब नेताको जीवनस्तर आकाश चुलिएको, जनताको जीवनस्तर जमिनमा भाँसिएको जस्तो भयो भने त्यहाँ पनि अन्तर्विरोध सिर्जना हुनसक्छ। त्यसकारण हिजो हामी वर्गविहीन समाज निर्माण गर्ने भनेर महान जनयुद्ध लागेको हुनाले पनि अहिले वर्ग चुलिँदै गएको प्रति मलाई चिन्ता लागेको छ। र व्यक्तिगत कुरा गर्नुहुन्छ भने त मलाई नचिनेको, अब मानौँ टाढाकोले नचिन्नु होला, रुकुमका केही केही साथीहरूले, रुकुमका मानौँ केही केही साथीहरूले मलाई चिन्नुहुन्छ, तर त्रिवेणी एकका त प्रत्येक नागरिकले मलाई चिन्नुहुन्छ।
प्रत्येक जनताले
मेरो जीवन के हो, मेरो व्यवहार के हो, होइन, मेरो पारिवारिक अवस्था के हो, होइन, म बच्चा अवस्थामा के थिएँ, अहिले युवा अथवा युवा हुँदै प्रौढतिर जाँदाखेरि मेरो अवस्था के छ, हिजोको मेरो पारिवारिक स्थिति के हो, अहिलेको कुरा के हो भन्ने कुरा जनताले बुझ्नु भएको छ। म यति भन्न चाहन्छु कि जुन आज यो सन्दर्भमा यो शहीदको एउटा पार्कमा बसेर, शहीदहरूको फोटाको अगाडि बसेर मैले के भन्न सक्छु र के भन्न चाहन्छु भने महान शहीदहरूको सपनालाई तुषारापात हुने गरी मैले व्यक्तिगत हिसाबले गतिविधि गर्दिनँ, होइन, किनभने त्यो गर्नु पनि हुँदैन, त्यो गर्नुहुन्न भनेर हिजो त्यो महान मुक्ति आन्दोलनमा लागेको एउटा कार्यकर्ता हुँ।
र म अन्तिममा हजुरलाई एउटा प्रश्न सोध्छु, आजको दिनलाई फागुन 1 गतेको दिनलाई कतिपयले कालो दिनको रूपमा पनि मनाउनुहुन्छ भन्नुहुन्छ, यो प्रति तपाईँको व्यक्तिगत धारणा के हो?
2052 साल फागुन 1 गतेलाई कालो दिनको रूपमा होइन, सुनौलो दिनको रूपमा मनाउनु पर्दछ। किनभने हाम्रो समाजमा भएका, हाम्रो देशमा भएका, होइन, विभिन्न खालका व्यथिति अथवा शोषण, दमन, अन्याय, अत्याचार का विरुद्ध यसको अन्त्यका लागि एउटा युद्धको सङ्घोष गरेको दिन हो। त्यो युद्धका कारणले आज देशमा गणतन्त्र पनि स्थापना भएको छ र केही जाति, वर्ग, क्षेत्र, लिङ्गका अधिकारहरू पूर्ण रूपमा नभए पनि आंशिक रूपमा हामीले प्राप्ति गरेका छौँ। हिजोको जस्तो अवस्था छैन, अहिले अवस्था पनि अलिकति भिन्न अवस्थामा हामी पुगेका छौँ। अब यसको श्रेय भनेको महान जनयुद्ध र 19 दिने जनआन्दोलन, विभिन्न खालका अन्य मुक्तिकामी आन्दोलनहरू, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायत विभिन्न आन्दोलनलाई यसको श्रेय जान्छ। सबै आन्दोलनहरूको उपलब्धिको रूपमा हामीले आजको दिनलाई लिनुपर्दछ। यसमा महत्त्वपूर्ण भूमिका र उल्लेखनीय भूमिका भनेको महान जनयुद्धको छ। त्यसो भएको हुनाले महान जनयुद्धको आजको दिनलाई एउटा सुनौलो दिनको रूपमा मैले बुझ्ने गर्दछु। धन्यवाद।
दर्शक श्रोता, मैले उहाँलाई आज फागुन 1 गते भएको कारणले र हामी शहीद पार्कमा बसेको कारणले पनि मैले शहीदहरूका प्रश्न मात्र राख्ने कोसिस गरेँ। हामी उहाँहरूको सम्झनामा 1 मिनट मौन धारण गर्दै तपाईँहरू माझमा छुट्टिन्छौँ। नमस्कार।